Hi guys, nakahanap ako ng magandang fishing spot. Pero bawal mag-fishing dito guys kasi park ito. So tingnan nyo lang guys yung isda na pinakain ng mga kasama ko ng mga ibang lahi is bumili sila ng junk foods at pinakain nila. Ewan ko kung hindi ba bawal yung ginawa nila, pero wala namang nagsita, siguro hindi bawal. So ngayon yung pinagtripan na naman nilang pakainin is yung mga ibon. So kanina guys yung mga isda kinakain nila. So papakita ko ngayon mamaya sa inyo.
आरपी खाना खाएको छैन?
Eh.
यो हेर त, यो मासु 2-2.5 किलोभन्दा बढी छ ल।
त्यो त खाने खाले होइन होला कि त्यो रातो चाहिँ।
कलर हाने जस्तो के हो है त्यो मासु।
हाइब्रिड त्यो उसमा जस्तो त्यो सिसामा।
खोटाङको एउटा पोखरीमा सबै रातो माछा छ अरे क्या त्यहाँ पार्कको त्यो बिचमै।
ए
हामी कम्पनी गएको भए त झ्याउँदो रहेछ नि है।
फेरि आउनुपर्छ।
त्यो पैसा चाहिँ ट्याक्सी भाडा आउने जाने सक्नुहुन्छ।
यता आएर ठिक गरियो त।
त्यसको फट्टा हानेर मोबाइल खसालिदिनु न, त्यस्तो टिप्ले जस्तो गरेर,
बस्दै गर्छ।
यसो टिप्लो जस्तो गरेर त्यसरी आँटिन्छ नि। ह्याप्पी खाना खाएको छैन हामीले।
ए छेपारो नि आयो यो उयो कछुवा पनि है।
कछुवा।
खै
ए खाँदो रहेछ रे यसले पनि।
त्यो पनि त्यही खान्छ नि, त्यही हो त।
यिनीहरूको फाइट गर्छ अब।
पशुहरूलाई त केले मार्न सक्ने हो, ऊ गरेर टाउको उ गरिदिन्छ, ठ्याक्क सबै लुटाइदिन्छ,
कछुवा त भेटाउनै सक्दैन रहेछ, एउटा समात्नु गाह्रो हुन्छ त्यसलाई त।
यति बाठाउँदो रहेछ कछुवा।
माछाले एकैचोटि चार पाँच।
झरेर खान्छ नि सबै त्यो। यो त अगाडि चाहिँ के अझै यसले त जति पनि खायो त्यो रातो।
कहाँ आउँछ नि हेर त, यो कति ठुलो छ यो, हेर त।
हो यो
Oh, dami isda. Ang laki.
ओहो ओहो, यसले त लाइनै खाइदियो यार। फाइट पनि गर्दो रहेछ।
यो त एक लौती रहेछ कि
कति ठुलो ठुलो यार माछा, यो त 1 किलोभन्दा बढी छ यो।
त्यो रातो मुख भएको हो।
अँ है, 1.5 किलो छ होला यो त यार।
पालेको रहेछ कि।
अब यस्तै खाएकै पल्क्यो कि नि, डराउनु के मान्छे हो यार।
अनि यिनीहरूलाई छोपेर लाने भए उ गर्ने भए डराउँथ्यो।
त्यही त 40,000 लिन्थ्यो माछा।
त्यसले बढी लेख्थ्यो कि। गर्दै एउटा हाम्रोतिर मनोकामना मन्दिर त है परेवा।
एउटा ऊ टिकटक बनाउने न।
ओहो,
टिकटक।
परेवा नडराउनु।
उडाएर।
के बनाउँछ, डराउनु के हेर त परेवा नि।